जब आत्मामै सारा ज्ञान, सारा सुख, सारा आनन्द र आत्मस्थ स्वरूपस्थ हुँदामा यो दुःख निवृत्त हुन्छ भन्ने उस पराशक्तिबाट, उस अमृत रूप प्रेमबाट जब बोध हुन्छ तब ऊ आनन्द विभोर हुन्छ। अर्थात् परम प्रेम रूपा भक्ति पाएर वह मनुष्य आनन्द, अति आनन्दले युक्त हुन्छ। यसलाई नारदजीले भन्नुहुन्छ यद ज्ञात्वा मत्तो भवति। उसको आनन्दको कोही सीमा नै हुँदैन। जब व्यक्ति कुनै विशेष आनन्दमा डुब्छ त्यस बखत उसबाट एक चित्कार निक्लिन्छ। पीडाको साथ आनन्दको अनुभूति गर्छ। विषय वासना भोगको समयमा व्यक्ति सिस्काउँछ, त्यो एक विषय स्पर्शबाट निक्लिने चित्कार त्यो क्षणिक हो। तर जब आत्मरतिबाट जो आनन्दको अनुभव गर्छ त्यस बखतमा ऊ अद्भुत स्थितिको प्राप्त गर्छ। तब उन्मत्त हुन्छ, स्तब्ध हुन्छ। यद ज्ञात्वा मत्तो भवति। उसको दशा संसारिक मनुष्यको स्थितिले हेर्दा होइन यो त पागल भयो कि क्या हो जस्तो लाग्छ, तर ऊ आफै आफमा रमाएको हुन्छ, आफै आफमा आनन्दमा डुबेको हुन्छ। तब ऊ शान्त हुन्छ, स्तब्धो भवति। उसका सारा संसारिक कुचेष्टाएं उस समय खत्म हुन्छ। तब साधक एक अलग आनन्दको हिलोरे लिन थाल्छ। श्रीमद् भागवतमा श्री शुकदेवजी परीक्षितलाई भन्नुहुन्छ, हे परीक्षित, एवं तत्र सुप्रिय नाम कृत्या, एवं तत्र सुप्रिया नाम कृत्या। यस अवस्थामा जब उसको अन्तःकरणबाट आफ्नो प्रेमास्पद प्रभुको जब नाम लिन्छ त्यस बखतमा ऊ एक यस्तो भावमय विभोर अवस्थाको उत्पन्न हुन्छ कि जातानुरागो धृतचित्त उच्चै, जातानुरागो धृतचित्त उच्चै, हसत्यथ गेदिति रोति गाय, तुन्माधवन नृत्यति लोकबाह्य, तुन्माधवत् नृत्यति लोकबाह्य। तब त्यस बखतमा त्यो साधक यस्तो आत्मविभोरताको प्राप्त हुन्छ कि आफ्नो प्रियतम भगवानको प्रति अत्यन्त प्रेमको कारणले गर्दाखेरि प्रेमयुक्त भएर द्रवित चित्त हुन्छ। उसको आँखाबाट प्रेम आँसु झर्न थाल्छन्। उसको आँखाबाट उस नाम लिने बित्तिकै आफ्नो प्रियतम राम भगवान नाम यसरी उच्चारण गर्ने बित्तिकै हे कृष्ण, हे यादव, हे माधव, हे राघव, हे दीनबन्धु, हे भक्तवत्सल, हे जानकी प्राणवल्लभ, जब उसले आफ्नो प्रियतमको यस प्रकार सुमिरन गर्छ त्यस बखतमा उसको आनन्दको कुनै सीमा रहँदैन। अत्यन्त भाव विभाल प्रेमयुक्त भएको कारणले उसको चित्त अत्यन्त द्रवीभूत हुन्छ। चित्त द्रवीभूत भएको कारणले चित्तमा जमेर बसेका कुसंस्कार पग्लेर बाहिर बग्न थाल्छन्। तब आनन्दको एक मस्तीमा ऊ साधक चढ्छ। तब उस आनन्दले उन्मत्तको समान कहिलेकाहीँ अट्टाहास गरेर हा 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 गरेर हाँस्न थाल्छ, कहिले एकदम भाव विभोर भएर चित्कार छोडेर वा रुन थाल्छ। संसारिक मान्छेको दृष्टिमा चाहिँ यो के पागल त भएन, उँची उँची स्वरमा, कुरो केही छैन, कसैले केही भनेको छैन, शान्तले बसिराखेको थियो, उहाँ उहाँ रुन थाल्छ। रुँदा रुँदै भाव विभोरको एक यस्तो अवस्था उत्पन्न हुन्छ प्रियतमको आनन्दमा तब नृत्य गर्न थाल्छ। एकाएक उठ्छ र थिरक्न थाल्छ। उस भावावेश अद्भुत छ। पग घुँघरू बाँध मीरा नाची रे, पग घुँघरू बाँध। जब कृष्ण प्रेममा बिहाल भएकी मीरा कृष्ण नामको उच्चारण गर्छिन् तब यति आह्लादित, यति उन्मत्त, यति भावुक हुन्छन् कि एकैछिनमा उहाँ आनन्द विभोर, आत्मा विभोर भएर थिरकेर उठ्छिन्। खुट्टामा घुँघरू बाँधेर नाच्न थाल्छिन्। पग घुँघरू बाँध मीरा नाची रे, पग घुँघरू बाँध मीरा नाची रे, पग घुँघरू बाँध मीरा नाची रे। मैं तो अपने नारायण की, मैं तो अपने नारायण की, आपै हो गई दासी रे, आपै हो गई दासी रे, पग घुँघरू बाँध मीरा नाची रे, पग घुँघरू बाँध मीरा नाची रे। लोग कहे मीरा भई बावरे, लोग कहे मीरा भई बावरे, न्यात कहे कुल नासी रे, न्यात कहे मे कुल नासी रे, पग घुंघरू बाँध मीरा नाची रे, पग घुंघरू बाँध मीरा नाची रे। एक साम्राज्ञी, एक महारानी, राज खानदान की साम्राज्ञी महारानी, उनको मर्यादा कतिसम्म हुन्छ? ठुलो मान्छेले समाजमा उठ्नु बस्नु धेरै मर्यादाको साथ गर्नुपर्ने हुन्छ। बोली चाली, उठ बैठ, हाव भाव, कटाक्षमा बडा मर्यादा चाहिन्छ। तर यहाँ राजरानी साम्राज्ञी मीरा आफ्नो राजपटको मर्यादा बिर्सिन्छन्। एक सामान्य पागल स्त्रीको भाँति खुट्टामा घुँघरू बाँधेर राजदरबारको अट्टालियामा चारैतिर फन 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 घुम्दै छम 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 गर्दै नृत्य गर्न थाल्छिन्। वरपरबाट देख्ने दरबारियाहरू, सेवकहरू, सहेलियाहरू, रे रे लाज शरम पचाइयो मीराले, कुलको मर्यादा नासी बौलाई मीरा, मीरा पागल भई भनेर चारोतर्फ विरोध हुन्छ। तर मीरालाई कोही परवाह छैन, किनकि मत्तो भवति आत्मरामो भवति। उस आत्मारामको स्थिति हो त्यो मीराको। भक्त आफ्नो अन्तरमा अत्यन्त आनन्दको अनुभव गर्छ। उसको चित्त द्रवीभूत भएर भित्रबाट जागृत भएर उठ्छ। उस चित्तको आनन्दमा शरीर एउटा यन्त्र बनेर रहन्छ। एउटा यन्त्रको भाँति उस चित्तको मस्तीको साथमा नाना प्रकारको अन्तरङ्ग भक्तिको लक्षणा उत्पन्न हुन्छ, अनेक क्रिया हुन्छ। तर बाह्य जगतको मान्छेको लागि ला कति पीडा भइरहेको होला, यो लकलक कामिरहेको छ, यो हल्लिरहेको छ, यो यसको आँखाबाट आँसु झरिरहेको छ, यो पछाडि पल्ट्यो, यो अगाडि घोप्ट्यो। जब नगरिकन अस्वाभाविक रूपले देख्दा गर्दाखेरि मान्छेले योग भन्छन्, नाच्दाखेरि नाचेको भन्छन्। म नाच्छु भनेर जब नाच्छन् त ओहो रमाएर नाचेछ भन्छन्, तर गीतै नबजिकन जब नाच्न थाल्छ त पागल भएछ भन्छन्।
जब म योगा गर्छु भनेर हात खुट्टा टाङ टेढा मेढा उफ्री पाफ्री लटक पटक झटक मटक गर्छ, तब योगा गरेको भन्छ, वास्ता गर्दैन। तर सहसा जब स्वतः हुने लाग्छ त व्यक्तिको नजरमा खट्किन्छ। तर यो खटक, यो अन्तर्प्रेम, अन्तर्कला हो। भक्त कलात्मक ढङ्गले भित्रबाट उसको चित्तमा नृत्य हुन्छ, भावको नृत्य जब हुन्छ शरीर पनि यन्त्रवत त्यसै गरेर नाच्छ। सज्जनहरू, यो कुनै नौलो कुरा होइन, यो कुनै अनहुने कुरा होइन। तिमी संसारमा आफू पनि विचार गरेर हेर, तिम्रो चित्तमा जस्तो भाव उठ्छ यो संसारमा तिम्रो पनि त्यही अनुसारको हावभाव कटाक्ष प्रकट हुन्छ। लोभमा दुई हात अगाडि बढ्छ धन सोर्नलाई, वस्तु समाउनलाई। क्रोधमा आँखा लाल लाल भएर मुखबाट गाली निक्लिन्छ। यो पनि त अन्तर्भावकै क्रिया हो नि। जब व्यक्तिको अन्तर्भावमा कुभाव उत्पन्न हुन्छ त्यतिखेर रिसाको व्यक्ति हिँड्दाखेरि पनि धम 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 गरेर हिँड्छ, त्यतिखेर कसैको प्रभाव गर्दैन। रिसाको व्यक्ति घरमा पाहुनै आइराखेको भए पनि मातापितासँग हो कि पत्नीसँग हो कि पतिसँग हो, झर्केर फर्की गरेर यत्रो दारा किटेर आँखा पल्टाएर बोल्छ। तब त्यतिखेर उसले घरमा पाहुना छन् भन्ने कोही भय मान्दैन, किनकि यो चित्तको प्रतिकूल विपरीत जागरण स्थिति जब हुन्छ, चित्तमा जो भाव उत्पन्न हुन्छ मान्छे त्यही भावले जगतमा पनि कुद्छ। चित्तमा उत्पन्न हुने कुभाव कुसंस्कारजन्य भावले व्यक्ति जगतमा कहिले लोभी, कहिले क्रोधी, कहिले लालची, कहिले निन्दक, कहिले हिंसक, कहिले बनावटी कपटी बनेर उठ्छ। त्यही चित्तमा जब अन्तर्भाव परमात्मासँग प्रेम भावको उदय हुन्छ तब साधकमा दिव्य भाव उदय हुन्छ। उस दिव्य भावमा नाना प्रकारको अद्भुत लक्षणहरू उत्पन्न हुन्छन्, जसलाई योग भनिन्छ, जसलाई मुद्रा भनिन्छ, जसलाई प्रेम दशा भनिन्छ। साधकमा जब योगका अन्तर्लक्षण उत्पन्न हुन्छ, जब प्रेमका लक्षण 64 प्रकारका प्रेमका लक्षणहरू उत्पन्न हुन्छ, तब साधक एक अद्भुत आनन्दको दशामा डुब्न थाल्छ। उसको चित्त मार्जन हुन थाल्छ, उसका 72,000 नाडीहरू शोधन हुँदै जान्छन्, उसका शरीरमा रहेका अन्नमय कोषका तमाम दोषहरू, तमाम रोगहरू उसको क्षण क्षणमा hour by hour, day by day नष्ट हुँदै जान्छ। उस अन्तर पराग शक्तिबाट, कुण्डलिनी शक्तिबाट नष्ट हुनुपर्ने 80% रोगहरू सबै नष्ट हुन्छ। अब स्वाभाविक बुढ्यौली वृद्धापनको जो प्राकृतिक गुण हो त्यो शेष रहन्छ, अथवा प्रारब्धजन्य कुनै घातक रोगको कारण शेष रहन्छ। त्यस कारणलाई डाक्टरी उपचार, अपरेसन वा औषधि सेवन वा इन्जेक्सनबाट उपचार गर्नुपर्छ। तर अन्नमय कोषमा भएका सबै नाना प्रकारको प्रारब्धजन्य, सङ्क्रमणजन्य थरीथरीका 80 भन्दा बढी प्रतिशत रोग केवल शक्तिको अन्तर्जागरणले निको हुन्छ। केवल अन्नमय कोषको रोग मात्रै होइन, स्थूल शरीरको रोग मात्रै होइन। व्यक्ति आज सबभन्दा ठुलो रोगी मानसिक रोगी छ, त्यसलाई आदि भनिन्छ। व्याधिको त फेरि पनि जिउ दुखे प्यारासिटामोल खान्छन्, पेनकिलर खान्छन्, ज्वरो आए प्यारासिटामोल खान्छन्, ग्यास्ट्रिक भए ग्यास्ट्रिकको गोली खान्छन्, त्यो उपाय गरेर आफूलाई केही रिल्याक्स दिन सक्छन्। तर आदिको कुनै उपचार छैन। आदिको उपचारको लागि व्यक्ति विविध प्रकारका नसाको सहारा लिन्छन्, त्यसले आदि झन बढ्छ। आदि भनेको मानसिक व्याधिलाई, आदि र व्याधि, व्याधि शरीरको हुन्छ, आदि मानसिक हुन्छ। आज संसारमा 98% मनुष्य मानसिक रोगले ग्रसित छन्।
जसको कारणले 80% रोग मानसिक कारणले हुन्छ भनेर वैज्ञानिकहरूले प्रमाणित गरेका छन्। त्यस्तो अवस्थामा जब यो महायोगद्वारा अन्तर्शक्ति जागृत हुन्छ, जब अल्लादिनी शक्ति जागृत हुन्छ, तब मानसिक व्याधि, शारीरिक व्याधि र मानसिक आदि यो स्वतः समान हुन्छ। मनमा रहेका तमाम मानसिक रोग एक प्रकारका छैनन्, हजारौं प्रकारको छ, जसले गर्दाखेरि सब कुछ आफूसँग रहेर पनि, घर परिवार धन सब रहेर पनि व्यक्ति दुखी छ। त्यो दुःख यस अलादिनी शक्तिको जागरणद्वारा स्वतः मेट्छ। कुनै देवी देवतालाई मनाउन जानु पर्दैन, कतै तन्त्र मन्त्र गर्नु पर्दैन, कहीँ अन्छाउनु मन्छाउनु पर्दैन। सज्जनहरू हो, आफूभित्रको उस असङ्ख्य ऊर्जामयी त्यो पराशक्ति, अल्लादिनी महाशक्ति जब जागृत हुन्छन्, उनै राधा हुन्, उनै सीता हुन्, उनै दुर्गा हुन्, उनै सरस्वती हुन्, उनै लक्ष्मी हुन्। जब आफूभित्रको त्यो लक्ष्मी जागृत हुन्छ त्यो दरिद्री कहाँबाट रहन्छ? जब आफूभित्रको दुर्गा जागृत हुन्छन् त्यो दुर्गति कहाँबाट हुन्छ? आफूभित्रको जब सरस्वती जागृत हुन्छ तब अज्ञानता कहाँ रहन्छ? जब राधाको जागृति हुन्छ तब कृष्ण टाढा कहाँ हुन्छन्? आहा, यस आनन्दमय शक्तिको जागरण नै भक्ति हो, यस आनन्दमय शक्तिको जागरण नै योग हो। यही भोगमा योग जगाउने, यही वासनालाई उपासना बनाउने यही सर्वोत्तम विधि हो।